खै 3 2 1 गो भन्नु पर्ने हो।
के को लागि?
क ख ग हामी गन्छौँ कि 36वटा कति भन्नुहुन्छ भन्नु भनेर।
26वटा हो कि 26वटा हो?
त्यही त 26वटा हो, के के हो त भन्नु पऱ्यो नि त, क ख ग भन्नु पऱ्यो नि त ग्यासम्म।
ल भनौँ त, ल आफूले भनौँ त, ल बेल्जियम भइहाल्यो।
क्वेसन त हामीले सोध्ने हो नि त, हजुर पो हो त देशभक्ति, हामी त होइन होला नि त, हामी त हजुरभन्दा अलिक कमै हो नि त।
नै यो चाहिँ कहाँ हुन्छ र?
हजुरले भनेपछि म पनि भन्छु नि त।
क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ण स ख स र ल ओ स ख स क्षेत्र ज्ञान।
त्यसरी त कहाँ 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 मैले पनि भने त्यसो त। हो छेत्रीको ज्ञान क ख यसरी भन्नु पऱ्यो नि त। अनि त्यो क कसले बुझ्छ त्यो त?
न अरू अरू कुरा गरौँ अब। ल अरू भनौँ।
होइन होइन होइन, देशभक्ति।
ल एउटा तपाईँले देशभक्ति गीत गाउँ त ल।
हजुर हजुर
नेसनल सङ प्लिज। नेसनल सङ गाउँ त ल प्लिज।
होइन हो, यो क ख ग कतिवटा वर्ड हुन्छ
हजुर,
ल नेसनल सङ गाउँ न।
त्यो पुरै सुन्नु पर्यो नि त।
मैले ल ल
अँ ल
सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको अचल, वीरहरूका रगतले स्वतन्त्र र अचल, ज्ञानभूमि शान्तिभूमि तरे पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। के सोच्नु भएको छ? 9 क्लाससम्म
ल ल ल त त्यसो राजाको पालाको ल गाउँ त ल।
हामी राजा पालामा जन्मेका थिएनौँ,
न न त हिस्ट्री त भन्नु पऱ्यो नि त, हिस्ट्री त भन्नु पऱ्यो नि त।
हामी जन्मेकै थिएनौँ। हामीलाई भीमसेन थापा बुकमा पढाएको थियो, हाम्रो त्यो पुरानो राष्ट्रिय गाना पढाएको थिएन हामीलाई।
मलाई त राष्ट्रिय गान पनि राजाको पाला पनि आइदिन्छ मलाई।
राष्ट्रियको पाला ल ल ल हजुरले गाउनु, ल हजुरले गाउनु त, ल
ए यो भाइ छोड्नु न, यो प्रदीप दाईलाई अघि क ख ग कतिवटा वर्ड थियो त्यो गाउँ भन्न न।
त्यो भन्नु, ल त्यो ल हजुरले भनिसकेपछि मैले पनि भन्छु, ल मैले पनि भन्छु, ल
सक्यो त।
यो राजको चाहिँ हामी क्वेसन एउटा सोध्दैनौँ, हामी राज चाहिँ विदेशी हो भने हामी अगाडि।
ल ल प्रदीपलाई क ख ग घ ल सुरु गर्नु ल।
यसरी किन निस्किन्छ?
मैले अगाडि भन्छ क ख ग।
सुरु गर्नु
हजुर
भन्यो
म अगाडि भन्छ।
मैले भन्छु नि, हजुर भन्नुहुन्छ, ल गर्नुहोस्
अँ
होइन,
है।
ल
क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ण त थ द ध न प फ ब भ म ए र ल ओ स ख स ह क्षेत्र ज्ञ। अब हजुर पालो, ल भन्नु।
यो आँसु भनेर के कमेन्ट?
कोमामा गएको।
भन्दैन हो हाम्रो हरिराज सर बोल्नु त हजुर पनि भन्दैन हो, यो मान्छेले हामीलाई डोमिनेट मात्रै हानेको।
त्यो त अनि हजुर त अनि भएन त त्यहाँनिर, मैले त भन्दै त सुरुमै भन्दै त मैले त।
ल ल त राजाको पालाको राष्ट्रिय गान गाम त ल।
हरिराज सर हो कि होइन भन्नु त, हो कि होइन भन्नु?
ए दाइ भर्खर के भयो थियो डिल, के भयो थियो भर्खर? मैले भन्छु हजुर भन्छु भने होइन,
मैले अगाडि भन्छु।
भन्दैन यो मान्छेले।
कुरा फेरि कहाँ एमालेको बेहोरा नदेखाउनु नि दाइ।
फेरि राजलाई हेड गरे क्या राज विदेशी भनेर होइन।
ल सुरु गर्नु दाइ।
हरिराज सर,
ल राष्ट्रिय गान गाम त्यो पहिला राजाको पालाको।
ल राजदाई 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 साइलेन्ट साइलेन्ट साइलेन्ट। ल अब भन्नुहोस्।
ल ल त्यो काम त ल।
मलाई त आउँदैन, मलाई त आउँदैन, मलाई त आउँदैन, त्यो पुरा राजा पालाको त आउँदैन।
होइन मलाई आउँछ ल।
हजुरलाई आउँछ? क ख ग घ भन्नु त आउँदैन हजुरलाई?
मैले अगाडि भन्थेँ नि सुरुमा।
क ख ग घ आउँछ कि आउँदैन हजुरलाई भन्नु त?
मैले त अगाडि भन्थेँ नि।
कहाँ भन्नुभयो त्यो? हामीलाई नै आउँछ त्यो। ल मैले राजा गादी त्यति बेला राष्ट्रिय गान गाइदिउँ,
कुन
राजा पाला गाइदिउँ।
लगाइदिउँ जे पायो त्यही भनेर हुन्छ।
अनि जे पाए त अनि क ख ग गरेर हुन्छ त अनि कस्तो कुरो गरेको ल।
अनि तिमीले पनि त जे पाए भने नि प्रदीप दाई, तिमीले जे पाए भने इज्जत गरे, तर हाम्रो
अनि
मलाई त दाजु अहिले छेर्न बाहेक केही आउन्न।
हरिराज सर हेर्दै हुनुहुन्छ, हामी भन्दा एजेन्ट हरिराज सरै हुनुहुन्छ, एजेन्ट रिस्पेक्ट गर्छौँ।
हजुर म मेरो अङ्कल हो कि,
ल हरिराजजीले काम त ल हरिराजजीलाई ल भनौँ।
प्रदीप हेर्दा त हाम्रो हरिराज सर हेर्दा त त्यो मेरो भाइ नै लाग्छ।
उहाँलाई कसैले बिचमा ल्याउने होइन यहाँ, उहाँलाई कसैले बिचमा ल्याउने होइन। उहाँ त एकदम ज्ञानी हो, न बोल्नु भयो न के गर्नु।
ल हरिराज चाहिँ भन्छ यहाँ याद आयो ल हरिराज।
हरिराज पुरै होइन कि दाइ, हजुर क ख ग घ भन्नु पर्यो कि यहाँ।
ल राष्ट्रिय त्यो राष्ट्रिय गान गाम त ल।
जनता सुन्न चाहन्छन्, जनता सुन्न चाहन्छन्। ल छिटो भन्नुहोस् क ख ग घ ज्ञासम्म पहिला 36वटा लेटर,
छिटो भन्नु।
एबिसिडी कतिवटा हुन्छ ल भनौँ त ल।
26वटा हुन्छ।
ल भनौँ त ल एबिसिडी।
पहिला हजुर क ख ग भन्नु ल, एबिसिडी मैले सुरुमा भनिदिन्छु ल।
अब त म क्वेसन सोध्ने हो यहाँ।
क्वेसन भयो छोडिदिनुहोस्, भयो भयो ल।
नभन्छु दाजु, भन्दै नभन्छु हजुर। ए भन्दै नभन्ने।
आफूले भन्न आउँदैन भने, आउँदैन भने
ए हाम्रो भाइलाई एबिसिडीको ज्ञान दिन्छ हौ तिमी,
ल
हजुर
आउँदैन भन्दैन।
पास भनौँ त ल बेल्जियमलाई पास भनौँ त ल बेल्जियमले।
हजुर।
बेल्जियम भाइसँग त कुनै टक्कर नलिँदा हुन्छ क्या तिमी
तिमी त बोल्दैन बोल भाइ।
कुनै कुरामा।
ल बरु तिमीलाई एउटा
भयो दाइ, हजुरले होइन अब हजुर होइन क ख ग यहाँसम्म भन्नुहुन्छ भने अगाडि बोल्नु, नै पनि नबोल्नु, तल जानु। Thank you so much अहिलेसम्म आएर जोइन भन्नु गरेर एकदम मिठो बोलिदिनु भएकोमा, रमाइलो पनि गर्नुभयो, गाली पनि गर्नुभयो, सबैको लागि धेरै धेरै धन्यवाद छ दाइ, रेस्पेक्ट छ।
रिस्पेक्ट, इज्जत गरेर रिस्पेक्ट गरे।
ल अब होइन अरू केही नबोल्नु दाइ, बोल्नु अगाडि बोल्ने भयो क ख ग ग यहाँसम्म भन्नु, त्यसपछि बल्ल बोल्नु, आउँदैन भने आउँदैन भन्न पाइन्छ फेरि।
यहाँसम्म भन्दैन,
हजुर
मलाई अगाडि भनिरहेको त।
कसैले बुझ्यो?
छैन, भनेकै छैन, कहाँबाट बुझ्ने हो र?
कसैले बुझ्यो?
भनेकै छैन, कमेन्ट गर्न भन्नु त सबैलाई कसैले।
दिमागै छैन कहाँबाट बुझ्छ त? दिमाग हुनु पर्यो नि बुझ्नलाई।
दिमाग छैन,
हो अनि हाम्रो दिमाग
टेन्सन छ न दिमाग छ।
कसको छैन त्यो थाहा।
दिमाग छैन त, दिमाग नहुनेलाई त्यो दिमाग बुझ्ने गरी भन्ने हो नि त, अनि बल्ल पो दिमाग आउँछ त।
त्यो अगाडि भाइले भने होइन, बेल्जियम भाइले, अनि त्यतिखेर सम्झिनु
मलाई त बुझाउन आउँदैन त, म त आफूले मात्रै बुझ्ने तरिकाले भने हो नि त, मैले उनीहरूले त मतिर ध्यान।
होइन
हजुरले भन्नु न ल, आउँछ क ख ग यहाँसम्म?
फेरि भन्
देशभक्ति होइन हजुर, नेपाली प्रहरी होइन हजुर, अनि भन्नु नि त कदेखि यहाँसम्म।
हो त हामी हो। ल मलाई भन्यो भने त मलाई चाहिँ च्यालेन्ज दिएर मलाई कसले के गर्छ, ल ल गर त मलाई
च्यालेन्ज ए अब कसले के गर्छ, कसैले केही गर्न सक्दैन, हामी त लैजानुहोस् जेलमा
नभने पनि झारिदिने हो, त्यही हो।
झार्दैमा मलाई के मेरो घर गेरिसी जान्छ र झार्दैमा
हो, केही जाँदैन दाइ। अनि
नेपाल प्रहरी कहाँ हो? म च्यालेन्ज छु, आइज।
भाइ तिमी थोरै बोल है भाइ, तिमी बोल्न नपर्ने कुराहरू बोलिरहेको छु, गर्न नपर्ने कमेन्ट गरिरहेको छु भाइ, तिमी चुप, माइक म्युट गर, कमेन्ट नगरिकन बस, तिमी सुनेर बस।
कहाँ हो नेपाल प्रहरी? कहाँ हो? कुन ठाउँमा हो तिम्रो पोस्ट? पोस्ट कहाँ हो?
कसले?
पोस्टिङ कहाँ हो?
दाइ मैले मेरो भाइलाई सम्झाइसकेँ दाइ, अब राज दाजु पनि अब माइक म्युट गरेर माइक अनै नगर्नु दाइ।
त चाहिँ कहाँ, त कहाँ राज कहाँ छ भन् त ल भाइ।
दाइ हजुर क ख ग ख बोल्ने भयो बोल्नु नै भन्नु भयो बोल्नु नै भने
चुप लाग्छ फेरि भाइ है, त फेरि राज भाइ है फेरि
राज दाइसँग नजुझ्नु दाइ, हजुर नजुझ्नु, राज दाइसँग जुझ्ने होइन दाइ।
त धेरै ठुलो कुरा गरिरहेको छ नि पहिलादेखि अहिलेसम्म होइन।
सुरुमा हजुर जुझ्न मसँग आएको हो, मैसँग जुझ्नु
तैँले के गर्छ गर, मलाई गर्ने भए गर्न, त धेरै ठुलो कुरा नगर भाइ होइन।
मलाई भन्नुभएको
नै मलाई बेल्जियम भाइलाई भनेको त्यो राज भन्ने मुजीलाई के गर्छ भाइ?
दाइ। दाइ ल्याङ्ग्वेज, दाइ ल्याङ्ग्वेज,
मलाई चाहिँ के गर्न सक्छ गरेर देखा पहिले, त्यो कुरा नगर।
दाइ ल्याङ्ग्वेज, दाइ ल्याङ्ग्वेज,
अब बरु बेल्जियम भाइसँग मसँग छैन, राजले के गर्न सक्छ गर्ने भए गरेर देखा, धेरै नभुक्कुकुर।
दाइ केही गर्न सक्दिनँ, give up, I give up भन्नु दाइ। दाइ माइक अन गरेर I give up, म केही पनि गर्न सक्दिनँ, म हारेँ, हजुर नै मेरो दाइ हो भन्नु राज दाइ, हजुर मेरो दाइ हो भने।
ल सरी, के गर्न सकिनँ।
मलाई आज सबैले सर
जुन
Give up,
हाम्रो सबै
ठाउँमा दाइ,
give up,
नेपालीहरूलाई माया लागिरहेको भनिरहेको छ, झन् ठुलो कुरा गरिरहेको छ।
जुन ठाउँमा रेस्पेक्ट पाइँदैन, जुन ठाउँमा रेस्पेक्ट पाइँदैन, जुन ठाउँमा मुख छाडेर हेपिन्छ त्यो ठाउँमा हामी हार्ने हो, हामी गिभ अप गर्ने हो गाइस।
give up, give up, give up, give up. दाई, प्रदीप दाई, sorry, give up.
Okay ल दाइ क्यामेरा अन गरेर खुट्टा देखाउँछ नि, हामी सबै हामी 7-8 जना ढोक्छौँ।
अनि ल ओके thank.
क्यामेरा अन गर्नु, गिभ अप गरेर। यो प्रदीप दाले क्यामेरा अन गर्यो भने म यसरी ढोगेर उहाँलाई
होइन पर्दैन, होइन होइन, उहाँ आइडी नै यहाँ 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 डिस्कस गर्नुभन्दा अगाडि पहिल्यै आइडी प्राइभेट गरेर आउनुभयो, अनि कहाँ क्यामेरा अन गर्नु छ र भने कि?
मलाई क्यामेरा म के बोलेको प्राइभेट छैन मेरो आइडी, मेरो प्राइभेट छैन।
अनि म चाहिँ अनि किन प्राइभेटमा गरे त?
किन छैन दाइ, किन छैन दाइ?
ल चेक गरौँ त्यहाँ अहिले।
किन प्राइभेटमा गरेको त?
ल कसले गरेको आइडी प्राइभेट?
कुरा ठुलो गर्ने
लाइभमा हुनुहुन्छ, उहाँको आइडी गएर चेक गर्नुहोस् त, तपाईँहरूले प्राइभेट छ कि छैन।
यो यहाँ लाइभमा भएर मात्रै हो कि यति गिभअप गरेको।
मलाई त डर लाग्यो दाइले जिम पनि गर्नुहुन्छ र फेरि भ्वाक्कै हानिदिनु नि त न फेरि।
राज पनि कस्तो छ भने।
मैले प्राइभेट गरेको छैन, अगाडि मैले ब्लक हानेको थिएँ।
अघि थियो, अघि नै थियो, ब्लक गर्नुभएको थियो, किन अनब्लक गर्नुभएको त नि फेरि अहिले?
अगाडि ब्लक चाहिँ मैले किन गरेको भने बेल्जियम भाइले मलाई पहिले चाहिँ मैले सपोर्ट गरेको थियो होइन।
ए अनि अहिले चाहिँ किन चाहिँ अनब्लक गर्नुभएको? अहिले अनब्लक गर्नुभएको रिजन चाहिँ?
मैले अहिले त कुरा भइरहेको नि त, म त्यति पागल छैन।
अनि होइन होइन कुरा भइरहेछ, अनि किन ब्लक गरिसकेपछि किन अनब्लक गर्नु त?
गरिदिन्छ नि, मान्छेको मन हो।
ए मन हो, मेरो पनि मनै हो क्या दाइ, मलाई नि अनफलो गर्नु मन थियो, त्यही भएर मैले नफलो हो।
तिमी नेपाली हो, तिमीलाई मैले आफ्नै सोचिरहेको अहिले।
अब त्यो आफ्नै हो, मैले नि आफ्नै सोचेर दाइले त मैले अनफलो गरेँ।